मैले यो पर्दालाई ख्यालै राखेको थिएन कि, ख्यालै गरेको थिएन। हेर्नु न साथीहरू, कस्तो संजोग होला कि। ल हेर्नु त, सेमै सब छ गोलो गोलो यार। लाइफमा चाहिँ त्यस्तो गोलो नआओस् है भगवान्। हुन्छ नि गोलो, अनसक्सेसको गोलो, त्यस्तो चाहिँ नआओस् है भगवान्। आज 10वटा मन नपरेर एउटा मनपर्छ भने त्यो ठिकै छ, कुनै दिन आउला नि, 10वटामा 9वटा मन परेर एउटा मन नपर्न पनि सक्छ, होइन? हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ फेरि मेरो अर्को नयाँ ताजा भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, सदा झैँ आज पनि म अर्को नयाँ ताजा भिडियो लिएर यहाँहरू सामु उपस्थित भइसकेकी छु। अहिले चाहिँ बिहानको ठ्याक्कै 9:45 भइसकेको छ र तपाईँहरूलाई थाहा छ सदा झैँ म पनि रेडी भइसकेँ स्कुल जानका लागि। सबै कामहरू सकाएँ, भात बनाएँ, च्याउको तरकारी पकाएँ अनि खाएँ। सो अब चाहिँ जान्छु स्कुलतिर। अनि त्यसपछि अरू त के भन्नु, सधैँ यही त हो। तपाईँहरू कति झर्को नमानिकन भिडियो हेरिदिइरहनु भएको छ, thank you so much. म यो आशा गर्छु कि आज नभए त भोलि म पनि एक दिन एउटा, के भन्छ, एउटा सफलताको चुचुरो त चुम्ने छु नि युट्युबमा भन्ने एकदम होप राखेर म प्रत्येक दिन चाहिँ भिडियो बनाउने गर्छु। साथीहरू, जे छ त्यो छ, देखाउने कोसिस गर्छु। ओके, अब धेरै कुरा नगरिकन अब चाहिँ म जाँदैछु। आज अलिक चाँडै भयो, त्यही भएर भिडियो बनाइहालौँ न भनेर। सो म अब जाँदैछु स्कुल। अनि स्कुलमा विशेष भयो भने त हाम्रो भेट बिचमा हुने नै छ, भएन भने हामी भेट्नेछौँ स्कुल पछि। पानी परेको छैन, घाम पनि धेरै नै लागेको छैन, क्लाउडी क्लाउडी नै छ। अघि भर्खरदेखिबाट घाम लाग्न सुरु भएको छ। मैले हिजो धोएर राखेको कपडा पनि सुकाएँ साथीहरू। ओके, let's go, अब स्कुल जाउँ। अनि आजको दिन त यस्तै भइहाल्छ। अनि मेरो खोकीको औषधि पनि सक्यो साथीहरू। खोकीको औषधि, त्यो झोल औषधि पनि सक्यो। अनि ट्याब्लेट त झन् अस्तिको दिनै सकेको है। ठिकै छ, अलिक बेटरै छु भनौँ न, बिस्तारै ठिक हुन्छ। ओके साथीहरू। साथीहरू, स्कुल सक्यो, सकेको त थिएन, 15-20 मिनट जस्तो बाँकी थियो। अनि पानी चाहिँ एकदमै एक्कासी आउला जस्तो भएर अनि बच्चाहरूलाई हतार हतार छोडिदिएको, सानो बच्चाहरू जान भ्याउँदैनन् भनेर। पानी नि परि नै रहेछ अहिले पनि। सो अहिले चाहिँ छुट्टी भएर आउँदैछु। मैले नि त्यत्रो हिजै दिनभरि पानीले गरेर नसुकाएर राखेको कपडा बिहान सुकाएको थियो, दिनभरिको मजाको घामले हावाले भए पनि सुकिसकेको थियो होला, फेरि भिज्यो। अब होस् त्यत्तिकै, ओके ठिकै छ, आइपुगेँ साथीहरू। अब हेरौँ के के हुन्छ है त। साथीहरू, खानपिन भयो, अब बिहान के खाना खाइन्छ त ताएर, अनि खानपिन खाएँ। त्यसपछि म तपाईँहरूसँग गफ गर्न आएँ, आज त के बनाउने होला भिडियो भन्दा भन्दा है। अनि त्यसपछि म तपाईँहरूलाई आज एउटा कुरा देखाउँछु ल साथीहरू, कस्तो संजोग होला कि है, पख्न है। तपाईँहरू नि पहिला मेरो यहाँ मोबाइलको कभर हेर्नु ल, यहाँ हेर्नु है ल, यहाँ देख्नु भएको छ मेरो मोबाइलको कभर? यहाँ देख्नै भएको छैन होला, ए यसरी कसरी देख्नु भएको छैन भने। ओके, मेरो मोबाइलको कभर देख्नु भएको छ? ए यस्तो छ नि यो सेतो राउन्ड के साथीहरू, कसरी देखाउने होला त है? लाइट नबालिकन देखाएको छ है साथीहरू। साथीहरू, यहाँ मेरो मोबाइलको कभर हेर्नु ल, यो मेरो मोबाइलको कभर हेर्नुभयो नि। अब म तपाईँहरूलाई पख्नु है, अब म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है। मोबाइलको कभर हेर्नुभयो है, त्यसपछि तपाईँहरूलाई एउटा कुरा देखाउँछु कि यहाँ हेर्नु न, यसको यो पर्दाको हेर्नु त, म यताबाट लु हेर्नु न, यो पर्दाको, यो पर्दा हेर्नु त, के देख्नुभयो कि फरक? यो संजोग होइन त साथीहरू? यत्रो समय भयो है, मैले यो पर्दालाई ख्यालै राखेको थिएन कि, ख्यालै गरेको थिएन। हेर्नु न साथीहरू, कस्तो संजोग होला कि। ल हेर्नु त, सेमै हो कि होइन? अनि मैले त अस्ति कुन बेला यसो याद गर्दाखेरि त म छक्क परिरहेको कि ला, यो त सेम छ त मेरो उयो आइफोनको कभरसँग भन्ठाने के। अनि मैले मेरो हस्बेन्डलाई कल गरेर पनि देखाएँ, अनि उहाँ नि छक्क पर्नुभयो। अनि देख्नु है, मैले यो त सङ्केत रहेछ भन्ठाने, किनकि मैले चाहिँ अहिले आइफोन 15 प्रो म्याक्स चलाउँछु नि त।
अनि त्यो पनि मलाई त यस्तो चिजहरूको धेरै सोखिन लाग्दैन साथीहरू। अब अहिले चाहिँ मेरो बुढोले होइन धेरै कुराहरू किनिदिनु भएर चाहिँ हुन्छ नि, ए यो यस्तो रहेछ भन्ने हुन्छ, तर मलाई केही सोखिन लाग्दैन कि साथीहरू। जस्तो कि अनि यो पहिला पनि मेरो हस्बेन्डले बिहे गर्नको लागि उहाँ हाम्रो 76 सालमा बिहे हुँदाखेरि उहाँ बाहिरबाट आउनु हुँदाखेरि अनि उहाँले लिएर आउनु भएको थियो कि, उहाँले आइफोन 8 लिएर आउनु भएको थियो। त्यतिखेर 9, 10 कति चलेको थियो होइन, 9, 10 कति चलेको थियो। अनि मलाई आइफोन 8 लिएर आउनु भएको थियो बिचरा। त्यतिखेर पनि कसरी लिएर आउनु भएको थियो उहाँले थाहा छ? उहाँले आफ्नो खाजाको पैसा कटौती गरेर राख्नु भएको पैसा थुपारी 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 लिएर आउनु भएको थियो। मलाई थाहा पनि थिएन। अनि त्यतिखेर उहाँले चलाउने ल्याइदिनु भएको थियो, अनि मैले त्यो पनि चलाएँ है। त्यसपछि अनि आइफोन चाहिँ यस्तो हुँदो रहेछ भन्ने भयो, एउटा आइफोनको रस छिर्यो भनौँ न। त्यसपछि योपालि आउने बेला पनि मेरो हस्बेन्डले चाहिँ मलाई एक महिनाको स्यालेरी माग्नु भएको थियो कि। अनि त्यसपछि अनि एक महिनाको स्यालेरी माग्नु भएको थियो। अनि मैले ठिकै छ, मेरो हस्बेन्ड आफ्नो लागि नि सपिङ गर्नुहुन्न, अनि ठिकै छ अब बुढोले है किन्नु भन्दा नि किन्नुहुन्न, कतै घुम्न जानु भन्दा नि जानुहुन्न, त्यही भएर बुढोले मागेको बेलामा चाहिँ दिउँ न त भनेर। अनि त्यसपछि अनि उहाँकै स्यालेरी फेरि है, अनि हुन्छ एक महिनाको स्यालेरी चलाउनु न त, मैले किन कसो भनेर सोधिनँ के। अनि उहाँले नेपाल आउने बेलामा यो मोबाइल लिएर आउनु भएको रहेछ त्यही पैसाले के साथीहरू। अनि त्यही पैसाले लिएर आउनु भएको थियो आइफोन 15 प्रो म्याक्स होइन। अनि त्यसपछि अनि पर्दैन पर्दैन भन्दा पनि यसरी लिएर आउनुभयो। अनि यसको खोल के कभर पनि ठ्याक्कै त्यो जस्तै के। अनि मैले त यादै गरेँ, त्यो पर्दा त कहिले कहिले देखेको, तपाईँहरूले अगाडितिरको भिडियो पनि हेर्नु भएको छ भने छ, नत्र भिडियोमा त्यति क्याप्चर छ कि छैन होइन। यो पर्दा धेरै पुरानो, धेरै पुरानो त किन नहुनु, धेरै पुरानो नभए नि 2-3 वर्ष त भयो होला साथीहरू, भयो अझै बढी भयो हौ, 2-3 वर्ष त बढी भयो नि। यो रुममै आएपछिको हो कि त्यो पर्दा। अनि भनेपछि त अनि त्यसपछि त अनि त्यति समय भएको, अनि ठ्याक्कै यसको पछाडिको कभर र त्यसको त डिजाइन त सेम मिलिरहेको के। अनि मैले हस्बेन्डलाई फोन गरेर देखाइदिएको नि, हस्बेन्ड पनि हाँस्नु देख्यो, यसले पर्दाले पनि सङ्केत गरेको रहेछ नि मेरो बुढीले यो मोबाइल बोक्ने भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि म तपाईँहरूलाई देखाउनु छक्क परेँ कि कस्तो संजोग परेको कि साथीहरू त्यो पर्दाको। आया तपाईँहरूलाई पनि लागेन? हेर्नु त त्यो गोलोवाला, मलाई थाहै थिएन। अनि आफ्नो बुढाले ल्याइदिइसकेपछि पो अनि अरू जो स्टारहरूले होइन, सेलिब्रिटीहरूले, इन्फ्लुएन्सरहरूले चाहिँ जुन हातमा बोकेको यस्तो हेर्दाखेरि यो त मेरो मोबाइल हो जस्तो लाग्ने क्या साथीहरू। अनि अब मेरो बुढोले तर है धेरै कोसिस गर्नुहुन्छ कि है, अब आफ्नो स्थिति जे होला त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि सम्भव भयो भने उहाँले चाहिँ आफूलाई भन्दा अगाडि मलाई राखेर सोच्नुहुन्छ क्या। तर फेरि म त्यस्तो भन्छ नि गोल्ड डिगर यो यता त मलाई त्यस्तो केही चाहना नै हुँदैन साथीहरू। मलाई यो चाहिन्छ त्यो चाहिन्छ मेरो कुनै डिमान्डै हुँदैन। तपाईँले हेरिरहनु भयो होला यस्तै कपडाहरू म लाएर यतिकै बसिरहेको हुन्छु, त्यस्तो मेरो मनमा त्यसो म सन्तुष्ट छु नि। अनि मेरो सबभन्दा ठुलो सम्पत्ति त्यही हो जस्तो लाग्छ साथीहरू। अनि म अस्ति त्यही अनि घेरौलाको कुरा गर्दै गर्दाखेरि पनि त्यही भन्ने मेरो मनमा आउँछ कि मान्छेले चाहिँ धन सम्पत्ति हेरेर होइन अब गर्छन्, बिहे गर्छन्, लभ गर्छन्, त्यस्तै खालको खोज्छन्। कति साथीसँग परेको छु म पनि। अनि तर म चाहिँ भन्छु आजसम्मको अनुभव भोलि त को होला, मान्छे परिवर्तनशील छ नि है, मान्छेमा परिवर्तन, मान्छे परिवर्तन पनि हुनसक्छ। अनि आजको दिनसम्म त एकदम ठिक छ नि त मेरो लाइफ पार्टनर पनि जो हुनुहुन्छ। अनि त्यसपछि अनि लाग्छ क्या, मलाई लाग्दै लाग्दैन कि म दुःखी छु भनेर के, जे छ म एकदम खुसी छु। बुढाले यति माया गर्नुहुन्छ, यति साथ दिनुहुन्छ, मेरो लागि त्योभन्दा ठुलो सम्पत्ति अरू के होला र है। अनि सम्पत्ति भनेको त कमाइन्छ, कमाइँदै पनि छ होइन, आज नभए भोलि त किन नहुनु र साथीहरू। कस्तो राम्रो के साथीहरू, मलाई त्यो पर्दाको कस्तो मिलेको, अनि तपाईँहरूलाई देखाऊँ न त आज भन्ठाने पनि के अघि। अनि त्यसपछि ठ्याक्कै भिडियो पनि बन्यो त्यही सन्दर्भमा। सबै थोक गोलो गोलो छ हौ साथीहरू, यो घडी पनि गोलो छ हेर्नु न। मलाई कति हाँसो, यो घडीलाई उल्टो बनायो भने त सेम मेरो उयो जस्तै छ नि, यो कभर जस्तै छ नि साथीहरू। सब छ गोलो गोलो यार, लाइफमा चाहिँ त्यस्तो गोलो नआओस् है भगवान्।
हुन्छ नि गोलो, अनसक्सेसको गोलो, त्यस्तो चाहिँ नआओस् है भगवान्। ओके साथीहरू, अरू त के भन्नु र, ठिक छ, जे छ जसो छ म खुसी छु। अब तपाईँहरूले फलो गरिरहनु भयो होला। हर दिन हर तयार हरेक दिन भिडियो लिएर आउने कोसिसमा छु। जे छ त्यही अलिकति आफू यहाँनिर चाहिँ टिचर भएको कारणले गर्दाखेरि चाहिँ एउटा गार्जेन जस्तो हुँदो रहेछ कि। अनि अहिले त मेरो उमेर पनि अलिकति परिपक्व हुँदै गयो भनौँ न। अनि म 23 वर्ष थिएँ यता स्कुलमा आउँदाखेरि त भनेपछि कति भाइ बहिनीहरू त माविमा पढाउँथेँ म। अनि त्यतिखेर त कति भाइ बहिनीहरू लगभगै म 53 सालको, अनि कति भाइ बहिनीहरू, कति नभनौँ, केही केही भाइ बहिनीहरू 56 सालको, 57 सालको हुन्थ्यो। त्यो भनेको त मभन्दा 3-4 वर्षको नि भाइ बहिनीहरू हुन्थ्यो नि। अनि उनीहरूले कसै कसैको त्यस्तो दारी जुङ्गा नि आइसके जस्तो हुन्थ्यो कि। अनि मलाई कति डर लाग्थ्यो ममा। अनि त्यसपछि कति डर लागे जस्तो होइन, कापेको जस्तो हुन्थ्यो कि साथीहरू। अनि मैले के भन्न थालेँ भने उमेर जस्तो जे भए पनि एउटा पेसामा लागिसकेपछि चाहिँ एउटा गार्जियन जस्तो हुँदो रहेछ होइन। त्यही भएर आफू ओपनली पनि हुन नपाउने, अनि त्यही भएर बाटोतिर भ्लग बनाउँदा पनि अलि अकवर्ड लाग्छ, तैपनि नलजाइकन बनाउने कोसिस गर्छु। त्यही हुँदा पेसाले पनि कति फरक पार्दो रहेछ साथीहरू, के गर्ने त। अब अहिले त उमेर पनि परिपक्व भयो, म 5 वर्ष भइसक्यो यहाँ स्कुलमा आएको, भइसक्यो भन्नाले यो मङ्सिरमा हुन्छ। अनि अहिले त उमेर पनि परिपक्व भयो, अलिकति ज्यान पनि लाग्यो। त्यतिखेर धेरै दुब्लो, 38 केजी थियो त्यतिखेर, म 38 केजी थिएँ त्यतिखेर। अनि अहिले त ज्यान पनि लाग्यो, उमेर पनि भयो र अहिले म फेरि यता प्राइमेरीपट्टि पनि आएको छु। सो त्यो कारणले गर्दाखेरि अलिकति सजिलो हुन्छ, तैपनि बच्चाहरूले त चिनि नै हाल्छ होइन साथीहरू। अनि एउटा अझै मलाई चिन्ने माध्यम चाहिँ के पनि भएको छ भने यो युट्युबबाट पनि भएको छ कि। अनि त्यही भएर ओके ठिकै छ, जे छ जसो छ बनाउने कोसिस छु। तपाईँले हेरिदिनु भएको छ, मेरो लागि त्यही ठुलो कुरा हो। मन परेको भिडियो यहाँहरूले गई गई खोजी खोजी हेर्नु भएको छ, मन नपरेको कुरा हेर्नु भएको छैन, ठिक छ। आज 10वटा मन नपरेर एउटा मनपर्छ भने त्यो ठिकै छ, कुनै दिन आउला नि 10वटामा 9वटा मन परेर एउटा मन नपर्न पनि सक्छ होइन। सो स्ट्रगल फेजमा छु, I hope सबै ठिक हुनेछ। ओके साथीहरू, अब चाहिँ मैले खाना खाइसकेँ, अनि अब त्यही अब मेडिसिन लिन्छु, मेरो डेली मेडिसिन जुन हामी हेटौँडा गएर आएको थियौँ नि, त्यसको खोकीको त औषधि सक्यो, घाँटी दुख्न त छोडेको छैन। कस्तो किन यो ठिक नभए होला भन्छु भने, अब स्कुल दिनकै जानुपर्छ, गएर बस्न आउँदैन होइन, अब पढाउनै पऱ्यो, पढाउँदाखेरि चाहिँ घाँटीमा प्रेसर हुँदो रहेछ जस्तो लाग्यो कि, सायद त्यही कारण होला। अनि ओके ठिकै छ साथीहरू, तर भोलि त हाम्रो बिदा नै छ। भोलि पैगम्बर मोहम्मदको जन्म भएको जन्मोत्सव रे मुस्लिम धर्मावलम्बीहरूको, हाम्रो मधेस प्रदेशमा बिदा छ। त्यही भएर अब हेरौँ के के हुन्छ साथीहरू। भोलिको त भोलि नै कुरा गरौँला। अहिले चाहिँ ठ्याक्कै बेलुकाको 6 बज्यो। अब यो पछि त मेरो केही कुराहरू हुँदैन होला। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला साथीहरू। अहिलेको लागि चाहिँ अब गुड नाइट, बाई साथीहरू। मेरो भिडियोमा सधैँ हेरिरहनु होला ल साथीहरू।